दुई चारवटा बाख्रा रहेछन्। एक दुई चारवटा बाख्रा उसले के गर्यो, पाल्दा पाल्दै के भयो, अलिक धेरै भयो। अनि व्यापारीले बाख्रा धेरै भएपछि के गर्यो, विज्ञापन गर्यो, मान्छे राख्नु पऱ्यो, धेरै बाख्रा भएपछि त चराउने मान्छे चाहियो, आफूले सब सम्भव भएन। नभइसकेपछि उसले के गर्यो, विज्ञापन गर्यो, त मलाई एउटा चाहिँ बाख्रा चराउने मान्छेको खाँचो छ, म महिनाको यति हजार दिन्छु भनेर बोलायो। एउटा सोझो मान्छे गयो, हेर्नु है, सज्जन मान्छे गयो, ठिक छ म तपाईँको बाख्रा चराउँछु, कति पैसा दिनुहुन्छ भनेर काम गर्यो। एक दुई महिना काम गरिसकेपछि के भयो त भन्दाखेरि बाख्रा टन्नै चराएर लिएर आउँछ, बाख्रा मोटाउँदै गएछन् होइन। अनि व्यापारीले के गरेछ भन्दा यसले कसरी चराएर लिएर आयो त भनेर एउटा घाँसको डालो भाँच्यो अनि बाख्रालाई यसो ला ला भन्यो। दिनभरि चर्यो बाख्रा नि त, घाँसको डालो चाहिँ हरियो देख्ने बित्तिकै के भयो त सर्र आयो। आएपछि अनि उसले के भन्यो भन्दाखेरि हो तपाईँले चराएर ल्याएको भए, यिनलाई मजासँग अगाएको भए घाँस खान त आउने थिएन होइन, तपाईँले चराउनु भएन, हो तपाईँ निक्लनुहोस् मेरो जागिरबाट, चाहिँ मैले दिएको जागिरबाट जानुहोस् भनिदियो। अनि जागिर मान्छे ए मेरा केटाकेटी पाल्नुपर्छ, मलाई राख्नुहोस्, मैले तपाईँको बाख्रा चराएको छु भनेर उसले बार बार भन्दा नि उसले होइन बाख्रा चराएको भए त यो डालो घाँस खान आउने नै थिएन भनेर भन्यो। अनि त्यसपछि उसलाई निकालिदियो। अनि अर्को फेरि विज्ञापन गरेपछि अर्को मान्छे आयो, हेर्नु है कलिको मान्छे कस्तो आयो, त्यो छट्टु खालको आयो। उसले के भन्यो भन्दा अनि किन निकालिदिनु भयो त नि त्यसलाई भनेर सोध्यो। मैले उसले दिनभरि बाख्रा चराएर ल्याउँछ, बेलुका यसो एउटा डालो भाँच्छु, बाख्रा जति सबै त्यही डालाको पछि घाँसको पछि लाए, चराएको भए त त्यो बाख्रा घाँस खानै आउँथेन भनेपछि ल ठिक छ मलाई दिनुहोस्, त्यसो भने तलब मलाई अलि बढी दिनु पऱ्यो है भनेर उसले भन्यो। ल हुन्छ भन्यो। अनि उसले के गर्यो, त्यो अर्को जुन जागिर खाएको मान्छे थियो उसले अरू गरेन, उसले चाहिँ अब उसले त के जान्यो भन्दाखेरि यसका बाख्रालाई दिनभरि के गर्नुपर्छ, डालो भाँच्ने, अनि ती बाख्राका मुखमा हानेपछि उता जान्छ, खाना आउँदैन नि त। उसले लान्छ एकैछिन चराउँछ अनि यसो चाहिँ बुटो भाँच्छ अनि हान्छ। अब बाख्रा चाहिँ के गर्छन्, हर्र आउँछन्, त्यो डालो हान्ने बित्तिकै त बाख्रा देख्ने बित्तिकै उता जान लाग्यो। अनि बेलुका घर लिएर आयो। साहुले त के गर्यो, फेरि डालो भाँचेर देखायो के बाख्रा ती सबै साइड लाग्यो, किन भन्दा उता भागे नि, भागेपछि त के भन्दा यसले चराएर ल्याएर रहेछ है, घाँस खानै आएनन् भन्यो। अनि दुई चार दिनपछि उसले के गर्यो, एकैछिन लाने बाख्रा अनि चराउने ल्याएर थुनिदिइहाल्ने हो। बाख्रा के भयो, दुब्लाउँदै गयो। किन यस्तो गर्यो त नि भन्दाखेरि अब पछाडि त थाहा भयो नि त बाख्रा दुब्लाउँदै गएपछि। त्यही भएर कलीमा मान्छे यस्ता चतुर हुन्छन् अरे, कलीका मनुष्यहरू यति चतुर हुन्छन् कि पहिले चाहिँ के गर्ने भन्ने कुरो चाहिँ उ गरेको हुन्छ। त्यसरी अब यो हाम्रो शरीर हेर्नुहोस् है, अब यसरी यो शरीरमा सबैभन्दा धेरै हाम्रो शरीरमा के को मात्रा छ त भन्दा रौँको मात्रा छ। यही शरीरको चाहिँ।